नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखण्डमण्डलाकारं व्यक्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसद मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। ॐ नमो भगवते वासुदेवाय। श्रद्धेय भक्तजन, हिजोसम्म हामीले चतुर्थ अध्यायसम्म के सुन्यौँ त भन्दाखेरि पुरुषोत्तम मास अर्थात् अधिक मासले चाहिँ नारदजीलाई म किन मेरो अस्तित्व किन रहेन मासहरूमध्येमा, म किन भिन्न रहेँ अरू मासभन्दा, मेरा स्वामी किन रहनु भएन भनेर प्रश्न भगवान सामुन्ने प्रश्न गर्दै हुनुहुन्छ। अब आज पञ्चम अध्यायमा के भन्नुहुन्छ भन्दाखेरि सुनौ। नारद उवाच, किमो नारदजीले भन्नुहुन्छ, किमोवाच महाभाग श्रुत्वा तद्वचनं हरि। नारदले भन्नुभयो, हे महाभाग, हे तपस्याका खानी, त्यसका ती वचन सुनेर आफ्ना चरण कमलमा घोप्टिएको अधिमासलाई हरि भगवानले के भन्नुभयो? श्री नारायणले भन्नुभयो, हे पापरहित निष्पाप नारद, मैले जो भन्नुभयो त्यो सब भन्दछु, लौ सुन। हे मुनिश्रेष्ठ नारद, तिमी धन्य छौ जो मलाई यस्तो असल कथा सोधिरहेका छौ। श्री कृष्णले भन्नुभयो, हे अर्जुन, अब वैकुण्ठमा भएको त्यो वृत्तान्त तिम्रा सामु भन्दछु, सुन। त्यतिखेर यहाँ त्यहाँ मूर्छित भएको मलमासलाई हरिले आफ्ना आँखाका कुनाले सङ्केत गरिएका गरुडले त्यो मूर्छा परेको मलमासलाई आफ्ना पखेटाले हम्के। हावा लागेपछि उठेको अधिमासले फेरि पनि भन्यो, हे विभु, यो मलाई मन पर्दैन। अधिमासले फेरि भन्यो, अब पाहि पाहि जगत धाता पाहि विष्णु जगतपते। हे जगतलाई उत्पन्न गर्नेवाला, हे जगतका पति, हे विष्णु, मलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। शरणमा आएको मलाई कसरी बेवास्ता गरिरहनु भएको छ? यस्तो भनेर कापिरहेको उसलाई त्यस्तै बारम्बार विलाप गरिरहेको त्यस अधिमासलाई वैकुण्ठमा रहने ऋषिकेश हरिले यस्तो भन्नुभयो। विष्णुले भन्नुहुन्छ, उत्तिष्ठोत्तिष्ठ भद्रं ते विषादं वत्समा कुरु। उत्तिष्ठोत्तिष्ठ, हे वत्स, हे बाबु, उठ उठ, तिम्रो कल्याण होस्, विषाद खेद नगर। हे निरीश्वर, ईश्वर बिनाको महिमा, तिम्रो दुःख पार लाग्ला जस्तो मलाई लाग्दैन। यति भनेर अनि प्रभुले केही बेर यसको उपाय मनमा सोचेर निश्चय गरी मधुसूदन भगवानले फेरि यस्तो कुरो गर्नुभयो। वत्सा गच्छ मया सार्धं गोलोकं योगी दुर्लभम्। भगवान विष्णुले भन्नुभयो, हे बाबु, योगीहरूलाई दुर्लभ अर्थात् मुस्किलले पाइने गोलोक छ, मेरा साथ आऊ, जहाँ पुरुषोत्तम ईश्वर भगवान कृष्ण रहनुहुन्छ। हो, अब पुरुषोत्तम भगवान कृष्ण चाहिँ कहाँ रहनुहुन्छ भन्दाखेरि योगीहरूलाई दुर्लभ। वत्स गच्छ मया सार्धं गोलोकम योगी दुर्लभम, गोलोकमा चाहिँ पुरुषोत्तम भगवान बस्नुहुन्छ भनेर भन्नुभयो। जो गोपिनीका झुण्डको बिचमा रहने दुई हात हुने मुरली लिने नयाँ मेघ जस्तो श्याम वर्णका र रातो कमल समान आँखा भएका शरदकालको पूर्ण चन्द्रको सुन्दरता समान अति सुन्दर मुख चेहरा हुने करोडौं कामदेवका सुन्दरता समान मनोहर लीलाका धाम पीताम्बर पहिरिएका, माला धारेका, वनमालाले सिँगारिएका, राम्रा राम्रा रत्नहरू धारेका, प्रेमले सुहाएका, भक्तवत्सली यानि भक्तहरूलाई दया गर्न कस्तुरी र केसर मिलेको चन्दन सर्वाङ्गमा पोतेका, वक्षस्थल छातीमा श्रीवत्स चिन्ह भएका, चम चम चम्कने कौस्तुभ मणिले शोभिएका, उत्तम भन्दा पनि उत्तम रत्नहरूले रचिएका, किरीट कानमा पहिरिएका, कानमा पहिरिएका कुण्डलहरूले प्रकाशमान रत्नहरूले बनाइएको सिंहासनमा बसेका पार्षद अङ्गरक्षकहरूले घेरिएका छन्। उहाँ नै पुराण पुरुषोत्तम परम परम ब्रह्म हुनुहुन्छ। उहाँ सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ, सारा ब्रह्माण्डको बीज हुनुहुन्छ, सबको आधार हुनुहुन्छ। उहाँ श्रेष्ठ भन्दा पनि श्रेष्ठ, अति श्रेष्ठ हुनुहुन्छ। उहाँ नै निष्क्रिय निर्विकार परिपूर्णतम प्रभु, माया जालबाट छुट्टै सर्वशक्ति सम्पन्न, दुर्गुण रहित, नित्य शरीरी अर्थात् अमर अविनाशी हुनुहुन्छ। त्यहाँ हामी दुवै जाउँ, उही नै श्रीकृष्ण भगवानले तिम्रो सारा दुःख नाश गरिदिनुहुन्छ। तब श्री नारायणले भन्नुभयो, इत्युक्त्वा तं करे कृत्वा गोलोकं गतवान् हरि। अब श्री भगवान नारदले के भन्नुभयो त भन्दाखेरि, यति भनेर अधिमासलाई हातमा समातेर डोर्याउँदै हरि भगवान गोलोकमा जान प्रस्थान गर्नुभयो। हे मुनि नारद, उहिले प्रलयको बेलामा अज्ञान रूप महान अन्धकारलाई ध्वंस नाश गर्ने ज्ञान रूप बाटोलाई उजिल्याउँदै देखाउने केवल ज्योति प्रकाश स्वरूप उहाँ हुनुहुन्थ्यो। जुन ज्योति करोडौँ सूर्यको जस्तो कान्ति भएको नित्य स्थायी असङ्ख्य पार नपाइने अपार विश्व बन्ने कारण थियो। त्यो तेज स्वेच्छामय विभु प्रभुको नै ठुलो जाज्वल्यमान उज्ज्वल ऐश्वर्य हो, जुन ज्योतिको भित्र नै अत्यन्त सुन्दर तीन लोक विराजित रहेका छन्। हे मुनि नारद, त्यसै तीन लोकमाथि नै अविनाशी कहिल्यै नाश नहुने ब्रह्म जस्तै गोलोक विराजमान रहेको छ, जो 3 करोड योजन फैलिएको चाक्लो छ, जसको आकार मण्डलाकार गोलो छ, जो चमचम चम्किरहेको विशाल तेजको राशि जस्तो रूपको छ र जो अत्यन्त श्रेष्ठ रत्नै रत्नको भूमि भएको छ, जो योगीहरूले सपनामा पनि नदेखिने छ तर विष्णुका भक्तहरूले सजिलै देख्न पनि सकिन्छ, जान पनि सकिन्छ, जसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा अड्याइराखेको छ। यस्तो अति उत्तम लोक अन्तरिक्षमा रहेको छ। त्यो लोक आदि व्याधि बुढ्याई मृत्यु शोक भय आदि रहित छ। असल असल रत्नहरू जडिएका असङ्ख्य मानिस मन्दिरहरूले जो अति मनोहर छ। त्यस गोलोकको तल 50 करोड योजन फैलावटको भित्र दाहिनेतिर वैकुण्ठ लोक छ र बायाँतिर उस्तै उत्तरै अति मनोहर शिवलोक छ। 1 करोड योजन पराक्रम मण्डलाकारको वैकुण्ठ लोक छ, जहाँ सुन्दर चम्किला पहेँला लुगा लगाएका वैष्णवहरू रहन्छन्। त्यहाँ रहने सबै पुरुष शङ्ख चक्र गदा पद्म धारण गरेका र लक्ष्मी साथैमा रहेका चतुर्भुज चार हात हुने छन्। त्यहाँ रहने सबै स्त्रीहरू छमछम बज्ने नुपुर पाउजेब र मेखला करधनी धारण गरेका छन् र ती लक्ष्मी जस्तै राम्रा छन्। त्यस गोलोकको बायाँतिर जो शिवलोक छ त्यो 1 करोड योजन फैलिएको छ र त्यो लय शून्य प्रलय नहुनेछ अनि सृष्टिमा विद्यमान अवस्थामा पार्षद अङ्गरक्षकहरूले घेरिएको रहन्छ। हे भाग्यमानी नारद, जहाँ शिवजीका गणहरू रहन्छन् ती सबै गणहरू जिउभरि खरानी दलेका अनि नाग सर्पका जनै लाएका, अर्धखुँडे चन्द्रमाले निधार शोभिएका तथा त्रिशूल र पट्टिस दाम्ला हातमा लिएका एवं साराका साराले शिरमा गङ्गा अडियाएका अत्यन्त सुरा जोदाहा मानौ शिवजी नै जस्ता जताततै जितुवा छन्। गोलोकको भित्र अत्यन्त सुन्दर ज्योति छ। त्यो ज्योति अत्यन्तै रहर लाग्दो छ र हर हमेसा परमानन्दको कारण छ। योगीहरू योगले प्राप्त भएको ज्ञान रूपी दिव्य आँखाले हर हमेसा आनन्ददायक निराकार अत्यन्त श्रेष्ठ त्यसै ज्योतिको ध्यान गर्दछन्। त्यस ज्योतिको भित्र अत्यन्तै मनोहर असाध्यै राम्रो एउटा रूप छ, जुन रूप नील कमलको फुलको पत्र जस्तो श्याम वर्णको अनि रातो कमलको कोपिलो जस्तो आँखा भएको, हमेसै करोडौँ शरद पूर्णिमाको पूर्ण चन्द्रमाको शोभा जस्तै शोभायमान मुख भएको अनि करोडौँ कामदेवको सामना सुन्दरताको लीला चरित्रको अति राम्रो धाम स्थान भएको, दुई हात भएको, हातमा मुरली लिएको, मुस्कुराइरहेको, पीताम्बर पहेँलो वस्त्र पहिरेको, श्रीवत्स चिन्हले शोभित वक्षस्थल छाती भएको, चमचम चम्किरहेको कौस्तुभमणिले शोभिएको, करोडौँ असल असल रत्न जडेका चमचमाउँदा किरीट र कुण्डलहरूले चहकिलाने रत्नहरूको सिंहासनमा बसेका, रवनमाला फुलका मालाले शोभिएका श्रीकृष्ण नामधारी तिनै पूर्ण परब्रह्म हुनुहुन्छ। आफ्नो इच्छाले नै संसारलाई नचाउने चलाउनेवाला, सबै सृष्टिका मूल कारण, सबैका आधार आड, परभन्दा पनि पर अर्थात् अति श्रेष्ठ ब्राह्म वर्षे उमेरवाला, निरन्तर गोठाले भेषभूषामा रहने, करोडौँ पूर्णचन्द्रको शोभाले परिपूर्ण रहने, भक्तहरूलाई दया गर्ने, निस्पृह बेफिक्री कामादि विकार रहित परिपूर्णतम सबैका स्वामी, रासमण्डलका बीचमा बसेका शान्त स्वरूपका रासलीलाका स्वामी हरि गोलोकवासी, मङ्गल स्वरूप मङ्गल गर्न योग्य सिपालु समस्त मङ्गलहरूका पनि मङ्गल परमानन्ददायक राजा, सत्य स्वरूप अक्षर कहिल्यै पनि ननासिने, अव्यय विकार रहित अर्थात् नघट्ने, समस्त सिद्धहरूका स्वामी, सम्पूर्ण सिद्धिका स्वरूप, सबै प्रकारका सिद्धि दिने, माया रहित ईश्वर सर्वशक्तिमान, गुणरहित रजोगुणको गुण नभएका, नित्य शरीर रहने अर्थात् नमर्ने, आदि पुरुष अव्यक्त जसतसले नदेखिने, अनेक नाउँ हुने, अनेकले स्तुति गरिने, नित्य स्वतन्त्र एक अद्वितीय शान्त स्वरूपी भक्तहरूलाई शान्ति दिनमा परायण लागि परेको यस्तो त्यो परमात्माको स्वरूपलाई शान्त अर्थात् शान्तिप्रिय वैष्णव विष्णु भक्तहरू हमेसा ध्यान गर्दछन्। यस्ता प्रकारको अति उत्तम रूप धारण गर्ने भगवान उही एक आनन्द कन्द श्री कृष्णचन्द्र मात्रै हुनुहुन्छ। अझै नारायण भन्नुहुन्छ यस्तो अधिमासलाई भनेर। तब भगवान सत्व स्वरूपी विष्णु त्यो अधिमासलाई साथै लिएर उसका साथ तुरुन्तै भक्तहरूले घेरिएको परब्रह्म विराजिएको गोलोकमा पुग्नुभयो। तब सुतले भन्नुभयो, यति कुरो सुनेर नारदबाट सत्कार पाएका मुनीश्वर नारायण चुपचाप रहेपछि आनन्दका सागर पुरुषोत्तमबाट त्यहाँ कहिएका नयाँ नयाँ कथाहरू सुन्न चाहने ती ब्रह्माका पुत्र नारद मुनिले उत्कण्ठापूर्वक वाक्य बोले। इति श्री बृहन्नारदीय पुराणे श्री नारायण नारद संवादे पुरुषोत्तम मास माहात्म्ये नन्दिकेश्वरार्थे विष्णुलोकगमनं नाम पञ्चमोत्सव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।